एउटा मागेर उता बाँझो गर्दा भयो त। रक्सी लगाएको भुटुवासँग मजाले भात खाने हो। सुँगुरको मासु, रक्सी लगाएको भुटुवा अनि डल्ले खोर्सानी हरियो। अनि यहाँ भयो मलाई, आमा र मलाई अहिले पस्केको छु। यो आमालाई भुटुवासँग मजाले खानुपर्ने हुन्छ होइन। आमाले टेस्ट गर्दै हुनुहुन्छ।
मिठो।
कस्तो भयो?
मिठो।
मिठो भयो?
मिठो
हो र? जिब्रो बाहिर निस्क्यो क्या हो? अब एकदम मिठो भएको भन्ने कुरा आएको छ आमाबाट, मिठो भएको छ अरे। अब म पनि खान्छु, कस्तो हुन्छ है त। अब टेस्ट लिन चाहन्छु भुटुवासँग, रक्सी लगाएको भुटुवासँग टक्क लाएर। केही न केही छ है। एकदम मिठो भुटुवासँग। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि बिहानको चाहिँ अहिले 7:30 बजेको छ होइन, घाम पनि लाग्दैछ है। अनि आजको भ्लग भनेको चाहिँ गाउँमा सुँगुर काट्दैछ, म सुँगुरको मासु लिन जाँदैछु टक्क लाएर। अनि मजाले बनाएर खाने हो। हाम्रो गाई, हाम्रो बाछी, ए के छ हौ, ठिक छ। अनि अर्को लिएको फेरि गाई ब्याएको छ, बेचिदिएको। अनि नभ्याइँदो रहेछ नि त, त्यही भएर मजाले म सुँगुरको मासु लिन जाँदैछु है त। म चाहिँ बारीको कान्ला कान्ला जाँदैछु। कागतीको बोटहरू यत्रो भइसक्यो मैले रोपेको, दानाहरू भयो होइन, ग्राफ्टिङ गरेको मैले देख्न सक्नुहुन्छ, ग्राफ्टिङ गरेको उता तल अनि उता पर। कागतीहरू मजाले फुलिरहेछ। यो चाहिँ लोकल कागती हो। बारीहरू यस्तो मकै छरेको छैन अहिलेसम्म हाम्रो गाउँमा। ओ त पारिपट्टि घरमा जाँदैछु सुँगुरको मासु लिन, मजाले खाने हो। गाउँघरमा चाहिँ एकदम काटेको सुँगुर अर्ग्यानिक मिठो हुन्छ। हेलो हेलो, कता हिँड्यो हो र?
काट्ने कुराकानी हुँदैछ कि, अनि त्यही भएर।
ठिक छ नि होइन?
एकदम ठिक।
पक्रियो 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 पक्रियो। काट्दैछ, म जाँदैछु। काटिसक्यो क्या हो, मान्छे त पुरै छ त। काट्दै रहेछ, सकिसक्यो होला जस्तो छ। ओ सकियो क्या हो। आज गाउँमा सुँगुर काट्ने कार्यक्रम भइरहेछ। अन्त भाइ, ओ भाइ, सकियो के छ? गुड मर्निङ भाइ।
हेलो, गुड मर्निङ हजुर।
अनि आज कति लाने त नि टक्क लाएर?
एक
बलियो छ सुँगुर होइन, ठिक्कको छ बलियो भन्दा पनि है।
तपाईँ त जहिले यस्तो त सर्ट भिडियो बनाउनुहुन्छ नि त होइन?
धन्न सकिन लागेको छ नि त अनि मासु।
त्यस्तो हुनु तर तपाईँको
जोगेर सबैभन्दा पनि।
नराम्रोमा अब पुलिस
विष्णु दाजु, मलाई 1 केजी राखिराख्नु ल।
फलाम सुलिस। बस न अब यहाँ।
म यहाँ मिलमा आएको नि त।
मिलबाट आउनु त।
र त म आउँछु।
छिट्टो नि फेरि अनि।
पुलिसकै घरमा आएर यसो भन्नुहुन्छ।
हाम्रो गाउँमा सुँगुर काट्दैछ यो घरको।
होला पनि पीडित परेपछि सर होइन टेन्सन हुन्छ, तर भएर पनि म चाहिँ भाइ भइकन पीडित परेको है।
ठिक छ नि होइन?
16 धानी मासु छ, मैले भने त नि पुगेन नै। कलेज चाहिँ सबै गरेर काटाकुटो गरेर त भुट्ने यताउता गरेर भने 16 धानी मासु करेन्ट छ।
भाग लाउनुको लागि त्यसरी जोख्ने पहिले, अनि सबै थाहा हुन्छ कति भाग लाउने भनेर।
16 धानी मासु छ भने त मैले अघि 15-16 धानी भनेको थिइनँ, 15 देखि 16 धानी भनेको थिइनँ।
ल 16 भाग लाउने झ्याम्मा झ्याम्मा त्यो भुट्ने मासु त्यो उयो रह्यो टाउको उता र
कलेजो पनि छ नि त्यहाँ। भुटेर 1-1 किलो भुट्यो भने पनि 16 धानी मासु करेन्ट छ। अघि पनि भनेको मैले।
यो हाल्ने हो नि त पोकै। यो मलाई मागिदिने होला हो।
16 भाग लाउनु
भरे भुटेर खाने होला नि त। हौ दाइ के हो भन।
कान्छ कलेजो लिन आएको हौ।
ए लो लो कलेजो उता छ। के भयो अनि बाडुल्की लागेको जस्तो छ बिहान बिहान। पानी खानु भएन?
पानी खाएको रातभर चिन्तामा बसेको कि त्यो भएर।
ए पर।
पर जामुन
मान्छे कतिको भएको थियो?
मासु पुग्ने त्यही हो हिसाबले त्यसमा।
म त साथी पनि भएन अनि आउनु भएन।
यो म फाल्टो लान्छु, कलेजो छ नि त त्यहाँ यसको साटो। पुग्छ। 15 धानी त हाल्ने हो नि, एक धानी निकाली 15 धानी हाल्ने पुगिहाल्छ नि।
लास्टमा पुग्दैन, चुप्लाएर बस्नु होला। अहिले भरे पुगेन थप्दा पुग्दैन सबै।
होइन जिब्रो र कान लानु फाल्टो लानु भनेको।
जिब्रो कान खान्छ छोरीका।
खै त कलेजो ल्याउनु त्यो यता म यसरी निकाल्नु त्यो त्यसरी नकाट्नु।
ए त्यो भएर त्यो सानो सुँगुरलाई दिनुपर्छ। भाग लाउनुको लागि यसरी थान्ने हो करङहरू।
त्यो छोडिदिनु, त्यो छोडिदिनु न। लेखेको यहाँ एक बिसली पल्लोमा एक धार्ने बिसली भन्नुभएको छ।
यो पनि हो त नि, उ त। करङको। करङको हो।
होइन।
हड्डी बेगर।
भाकालाई छोड्न।
एक बिसली मात्रै।
बिसली।
नाम नभएको नि विष्णु बिरबल र छोलियाको नाम छैन।
छैन।
मलाई एक धार्ने।
नाम लेखिहाल्छ।
छ छ छ।
त्यो पनि हो क्या, यो यो यो।
पिँडाको एकतिर, करङको एकतिर क्या।
त्यो हो क्या।
करङै हो त्यो, करङै त्यो।
उयो यो पनि हो, यो यो। अँ हो, त्यो पनि हो, उतै उतै।
यताको हो त्यो।
हो क्या त्यो?
होइन, यहाँ माथिको हो त्यो।
ऊको हड्डी चाहिँ नभएको क्या, यहाँ तलको त्यो हो क्या त्यो।
त्यो माथिको भएको क्या
त्यो उतै राखेर अन्त भाग लाउनुलाई काम लाग्छ। हो नि। काटेर मिलाउने भाग लाउनुको लागि। हो त दुइटै राख्नु उता उता त्यो।
त्यो हड्डी नै छ नि दुईपट्टि।
होइन, दुईपट्टि होइन कि त्यो अहिले भरे लास्टमा मिलाउने हो क्या यसलाई। पुग्दैन, जब पुग्दैन नि अनि मिलाउने हो क्या।
अनि निकालिराखेर चाहिँ हुन्छ क्या। 15 भएको हो, 15 धानको लागि।
15,000 त्यतिकै भयो।
दाम पनि बढाएछ होइन अहिले।
होइन, यो त डर लाग्दो, यो गाउँघरमा चाहिँ यो नगरौँ, त्यो 50 रुपियाँ भनेको थियो।
त्यही त, गाउँघरको एकदम मिठो पनि हाले पनि खेर जाँदैन क्या।
नजाने।
नाम के हो?
अञ्जली।
राई हो? आधा रुने दिन होइन? हँ? आधा रुने दिन्छ होइन?
मलाई चाहिँ होइन, तपाईँ चाहिँ बन्ना नखानु, हामीले
हो।
के गर्नुहुन्छ हौ मेरो भन्नु?
धुनुपर्छ, पानी छ नि त।
पनि अलिकति त्यो फेरि किरिकिरी त्यो के अरे दिनु भइहाल्छ नि। त्यो धोएर त्यो अलिअलि त्यो बलुवाहरू बस्यो भने पनि फेरि।
ऊ त्यहाँ पुगेको छैन क्या हो? Hello, hello.
यो खडेरीमा तरकारी भनेको अब यस्तो खानुपर्छ।
हो कि होइन भने वास्ता नगरेको त। अनि बोलाउनु भयो र पो। कति मुख्य दाना भेट्नु?
भक्के पक्रिँदो रहेछ है।
खतरा पक्रियो नि।
यता एउटा खुट्टा लगाइदिइहाल्नु नि।
हो कान्छा दाजु, टाढाको मान्छे पुग्दैन।
यहाँ दुईवटा भयो होला हौ खुट्टा।
यताको लान्छु नि उताको भएको।
यहाँ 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 पुगेको छैन।
त्यो दुइटाको त्यो सानो त्यस्तो हाल्नु बरु यता कता राम्रोतिर, यो माथिल्लोतिर कता, यो माथिल्लो हाल्ने अब त्यो पनि
ए, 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 ए।
थुम्दैछ त्यसले।
तिनवटा भयो खुट्टा।
चारवटा मात्र थियो नि है कान्छा।
यहाँ।
तौल्नु कि ठ्याक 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 अनि गरौँ न अब।
यो जोख्दिनँ म, यो लान्छु।
त्यो तौल्नु चाहिँ अब ठ्याक ठ्याक गरौँ, उब्रेको मासु निकालौँ।
पहिलोचोटिमा अब जोखिदिइहाल्ने म त।
फेरि मिलाउनु पर्छ यो त, हुँदैन होला। किनभने चित्त बुझाउनु नि त।
अहिले उता पुग्दैन होला फेरि, होइन?
त्यही त, त्यो मिलाएर गर्नुपर्छ है।
ए, अलिकति अलिकति पुगेन।
सानो हालिदिनु होला। लु, पो यो।
मलाई यो जोखिदिनु त। अँ, यो।
यो फार्नु पर्यो। मासु त फेरि यहाँ पनि बिसौरी
जोखेर उता राखिदिनु ल।
त्यो फार्दिनु त आधी आधी हुन्छ। लामार एक धारी उठा नभइगयो नि। ल, ल। धेर भयो, धेर भयो। चट्ट निकाल्ने।
ए।
अझै पनि पो।
लु, हालिदिनु यो।
निकाल्ने कि के गर्ने?
हेलो।
अलिकति।
त्यो खुट्टा त चारवटा छ हौ मामा। बरु उता पल्लो हालिदिनु न काट्नु भएको। उता झरेको छ नि उता।
उता सिधा बनाउन हौ, उता।
ए, मेरो बुबु। टक्कै सबैले हेरेर चित्त बुझ्दो गरी गर्नु।
सानो लगाइदिनु।
ल, हालिदिनु, हालिदिनु। यहाँ खनाइदिनुहोस् मजाले। हो, ल। अब म भाग्नु पर्ला जस्तो त। भनेर भन्न नमिल्ने होला। मामा, उठाएँ एक धारा।
उठाइसकेँ मैले, रात लगाइसकेँ।
म हालिदिन्छु। कति भयो त अब लाने?
उठाएको?
उठाइदिएको अघि नै। फेरि भरे कता कता पुगेन बाँधेको भन्नु थाल्छ फेरि, होइन?
पुगेन भने बाँड्छु यता।
कति लाग्यो?
बिछ्याउने लगाउनु होला।
त्यो एउटा मागेर उता बाँडो गर्दा भयो त।
वजन गर्छ मामा त्यो?
आज चाहिँ बाँड्दा भयो त अनि कि कति भयो भाइलाई?
धार्ने चाहिँ भनेको पुग्दैन भन्छ।
पुग्दैन र।
होइन हौ मामा।
अनि त्यो अर्को जोख्नु यो।
ओइ त्यो आठ पोल मासु हो, बिसौली मासु कसले लगायो त्यसको?
त्यही त उहाँले।
आठ पोल लानुभयो।
अनि
ए ल त्यसो आठ पोल त्यो बलबहादुरलाई दे।
मामा।
बलबहादुर आठ पोल।
पैसा।
अमरबहादुरको पनि लगेको होला।
धार्नेको 1000 पुगिसक्यो होइन? भयो।
ल बलबहादुरको भयो। तैँले दुई धारी ल राइट।
अनि त्यो फाल्नुपर्छ।
गाउँघरमा 15 धार्नेको।
ल अमरबहादुरले को बिसौली मासु त्यहाँ कसलाई दिनु नि? बसन्त राईलाई दिनु त्यहाँ। मामा।
हजुर।
उहाँ हाम्रो बुवालाई।
ल ल ल ल।
तपाईँ लेख्नु लेखेको छु मैले।
खनाइदिउँ न।
दुई बिसौलीको एक धार्नी, एक धार्नी हुन्छ। 500को एक बिसौली मासु।
ओ धुने बेला भयो।
कान्छा त त्यो घोटै मात्र खिचिरहन्छ, त्यसको पनि खिचेर लगाइँदैन।
1000 रुपियाँ चाहिँ बनाउनु पर्ने, तर नगरपालिकाले के गर्यो गर्यो, झट्टै त्यो 50 रुपियाँ बढाउनु पर्छ 1000। अनि
आइफोन भनेको 1400को भन्दा विशाल बजारमा किन्नै हुँदैन है।
भइसक्यो त्यो।
टक्कै 15 भाग उठाएर।
चारजना यो आठ पोल लाने को को निक्ल्यो भने
अब बाई बाई गर्नुपर्ने हुन्छ। हेलो, मुमा देख्न साथ के साह्रो मुख बिगारेको? ओहो, ओहो, ओहो। मुमा देख्न साथ मुख बिगारेर मम्मीलाई ट्याम ट्याम दिनुहुन्छ होला अनि हो। माइली र कान्छा त मुमा देख्नु साथ भइहाल्दो रहेछ मुख। ऊ त्यहाँ त हाँस्दै हाँस्दै आएको देखेको हामीले।
आन्दाले त्यस्तै।
हामी मासु लिएर घर जाँदैछौँ होइन।
मासु लगेर चट्ट होइन।
रक्सी लाएर घरमा गएर मजाले खानुपर्ने हुन्छ। दामी हुन्छ नि त रक्सी लगाएको त। अब यसलाई धुनुपर्ने हुन्छ। यो सबै भुत्लाहरू खुर्केर फाल्छु। यस्तो एकैचोटि धोइसकेर भेट्छु है त। मजाले धोइसक्यो, सिनिक्क बनायो, भुत्लाहरू फालेर छैन यस्तो भुत्लाहरू। बबाल। अब यसलाई पकाएर खानुपर्ने त रक्सी लगाएकोसँग। मजाले अब काट्नुपर्ने हुन्छ। धोइसकेर ल्याइसकेको छु। अब यो यसरी गाउँघरमा काटेको त एकदम मिठो हुन्छ नि त, सबै मिसिएको हुन्छ मासु। ठुल्ठुलो काट्ने हो, रक्सी लगाएसँग मजाले खानुपर्ने हुन्छ। पहिला सानो सानो काटिहाल्नु पऱ्यो, रातो रातो हुन्छ नि त होइन। दामी काटिसक्यो। यो अब पकाएर रक्सी लगाएसँग बवाल खानुपर्ने हुन्छ यसलाई है त। अनि यो चाहिँ भरे खाने, बफाएर राखिराख्ने होइन, टक्क लगाएर, नत्र यत्तिकै राखिराख्दा पनि हुन्छ है त। कराई बसाउनु पर्ने हुन्छ, दामी पकाएर खाने हो। तेल लगाउने हो अलिकति, मेथी अलिकति लगाउँछु, प्याज लगाइदिन्छु, चलाउँछु मजाले। मासु लगाउनु पर्ने हुन्छ अब, नत्र फेरि डढिहाल्छ क्या। दामी छ नि त रक्सी लगाएको खानु नि त बवाल। भुटुवासँग बेसार नलाउँदा पनि हुन्छ, रक्सी लगाउँदा हराइजान्छ, हराइजान्छ। मजाले खाने हो भुटुवासँग, रक्सी लगाएको भुटुवासँग। आमा छोरा मजाले हुँदैछ, खरिँदैछ, रातो रातो हुँदैछ। हल्का पानी थेप्दै पकाउनु पर्ने हुन्छ। अनि भरे पाकेपछि रक्सी लगाउने हो, बवाल हुन्छ। अनि हल्का पानी थेप्छु, मजाले पाक्छ। अनि अहिले रक्सी लगाउँछु म एकछिनमा, दामी हुन्छ नि त। यो चिम्बुर मसला अनि खोर्सानी लसुन मेथी मात्रै लगाउँछु। अहिले एकैचोटि पिसेर भेट्छु है त। लगभग लगभग पिसिसकेँ मैले, अब यसलाई लगाउनु पर्ने हुन्छ। मैले पिसिसकेँ यो मसला, अब रक्सी लगाइसकेपछि लगाउनु पर्ने हुन्छ यो मसला। दामी लाग्छ क्या, मजाले पाक्दैछ। अब रक्सी लगाइदिन्छु, दामी हुन्छ नि त, बवाल दामी भुटुवा हुन्छ क्या। यो फेरि बनाउनु जान भने मात्रै मिठो हुन्छ, नत्र हुँदैन नि फेरि। दामी दामी पाक्दैछ, मजाले रक्सी पाक्दैछ। मजाले पाकेपछि चाहिँ अनि हाल्ने हो।
नुनहरू मसलाहरू दामी दामी पाएको बवाल। नुन लगाउँछु, नुन लगाउँछु। मसला लगाउँछु। अब मिट मसला पनि लगाइदिन्छु अलिकति, अनि दामी मिठो हुन्छ क्या। कम्ता मिठो हुँदैन रक्सी लगाएको भुटुवा बवाल बवाल खाने हो, बवाल बवाल पाएको। अब मिट मसला लगाउँछु अनि बवाल हुन्छ। मजाले पाएको अब उतार्नु पर्ने हुन्छ। भुटुवासँग खाने हो नि त्यत्तिको त बवाल बवाल टक्क लाएर हुन्छ। दामी मजाले भयो दामी। अब धनियाँ लाउनु पर्ने हुन्छ, टक्क लाएर चलाउनु पर्ने हुन्छ। बवाल खाने हो नि त रक्सी लगाएकोसँग भुटुवासँग अनि भात कम्ता मिठो हुँदैन। रक्सी लगाएको भुटुवासँग मजाले भात खाने हो। यहाँ छ भरे खानुपर्ने हुन्छ भुटुवासँग दामी। अब डल्लो खुर्सानी टिपेर लगाउँछु अनि मजाले खानुपर्ने हुन्छ। आमाले चेस गर्दै हुनुहुन्छ।
मिठो।
कस्तो भयो?
मिठो।
मिठो भयो?
मिठो
हो र? जिब्रो बाहिर निस्क्यो क्या हो? अब मिठो भयो भन्ने कुरा आयो। अब म पनि खानुपर्ने हुन्छ। अब यसलाई अब एकदम मिठो भएको भन्ने कुरा आएको छ आमाबाट, मिठो भएको छ अरे। अब म पनि खान्छु, कस्तो हुन्छ है त। अब टेस्ट लिन चाहन्छु भुटुवासँग, रक्सी लगाएको भुटुवासँग टक्क लाएर। केही न केही छ है। एकदम मिठो भुटुवासँग रक्सी लगाएको सुँगुरको भुटुवा। साह्रै मिठो। रक्सी लगाएको भुटुवासँग एकदम दामी मिठो।
मिठो रक्सी लगाएकोसँग। यम्मी। टिमुर लगाएको पनि यम्मी।
हामीले बोल्दै फ्याँके बोल्दै हेर्दै बसिरहन्छ।
भात बहादुर भइसक्यो कुखुरा होइन?
पेले पेले हुँदैन।
यम्मी। साह्रै मिठो। साह्रै मिठो रक्सी लगाएको सुँगुरको भुटुवा र धानको भातसँग दामी। अहिलेलाई चाहिँ bye bye, see you next vlog है त।